नमस्कार, गुड मर्निङ, लसो फ्याफुल्ला, welcome back to my channel. आज पनि साइकलिङ गर्ने क्रममा मेरो युनाइटेड ब्रान्डको साइकलिङ गर्ने क्रममा यस्तो उकालो हिमाललाई पनि पछि पार्दै म चाहिँ सट्ट कहाँ आइपुगेको छ भने यता माथि म 360 डिग्रीमा घुमाउँछु। टक्क लाएर माछापुच्छ्रे पनि तल तल देखिने ठाउँमा। ल माछापुच्छ्रे अलिकति छेकिएछ। ल हिमालहरू चट्ट लाएर हिमालहरू देखिएछ। ल हेर्नुहोस् है, यस्तो ठाउँमा आएको छु है। ल यस्तो ठाउँमा आएको छु। यो माथि माथि जति माथि जान्छ त्यति राम्रो भ्यू है। अलिकति माथि आयो अझ राम्रो भ्यू, त्योभन्दा माथि आयो अझ राम्रो भ्यू, हुँदा हुँदै हुँदा हुँदै म चाहिँ माथि आइपुगेको छु र यस्तो राम्रो ब्युटिफुल भ्यू देखिएको छ। तर माछापुच्छ्रे चाहिँ अलिकति बादलले छेकिएछ है। यो चाहिँ माछापुच्छ्रे है त, मैले जुम गरेर देखाउँछु। यो माछापुच्छ्रेलाई म यहीँ ल्याएर देखाउँछु। यो माछापुच्छ्रे हो, यसलाई चाहिँ यस्तो नजिक देखेको छ, तर जुम आउट गर्दाखेरि यस्तो देखिन्छ। यस्तो छ है। अब यो चाहिँ अन्नपूर्ण हो, यसलाई पनि जुम इन गर्ने हो भने यस्तो देखिन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल यहाँ मान्छे हिँडेको देखिन्छ कि हो, यस्तो नजिक ल्याइदियो। ल हेर्नु त, जुम आउट गर्ने हो भने यस्तो छ। अब चाहिँ मेरो चाहिँ साइकलमा हिँड्दैछु। ल हेर्नुहोस् है, अब चाहिँ टक्क लाएर अलिकति फलफुल खानुपर्छ। स्वास्थ्यको लागि यो साइकलिङ चाहिँ एकदम उत्तम उपाय है। ल अब चाहिँ म मेरो चाहिँ यहाँ अब डाइट खान गइरहेको छु। मेरो डाइट के छ भने सबैभन्दा पहिला तिर्खा लागेको छ, हल्का पानी खान्छु। उकालोमा बढी सास बढेको बेलामा पानी खानु हुँदैन। म चाहिँ अघि नै आएर एकछिन रेस्ट गरेको भएर खाना भयो। अब चाहिँ फ्रुट खान्छु है। यो चाहिँ सुन्तला हो। ल हेर्नुहोस् सुन्तला। म फेरि कस्तो आज मैले केरा र सुन्तला कस्तो खालको होइन, दुईवटा सुन्तला एउटा केरा हुनुपर्ने, दुईवटा केरा एउटा सुन्तला भएछ कि। मैले दुईवटा केरा एउटा सुन्तला, दुईवटा सुन्तला एउटा केरा भएको अनर्थ लाग्थ्यो। यहाँ दुईवटा केरा एउटा सुन्तला भएको छ, अर्थको अनर्थ नलगाउँ है। ल किनभने म चाहिँ सोलोमा एकजना मात्रै आएको छु। अब यो कागजहरू चाहिँ फाल्नु हुँदैन, तर सुन्तलाको वर्ग चाहिँ केही हुन्न, कुहिएर जान्छ। यो प्लास्टिक सास्टिक चाहिँ फाल्नुहुन्न। यो हाम्रो यस्तो राम्रो रमणीय दृश्य देखिने ठाउँमा, यस्तो प्राकृतिक सौन्दर्य भएको ठाउँमा चाहिँ प्लास्टिकहरू चाहिँ फाल्नुहुन्न है। यस्तो छ। अब माछापुच्छ्रे पनि खोल्छ जस्तो छ एकछिनमा। यो केरा चाहिँ खानु मन लागेन है मलाई। ल अब ट्याक्क घाम पनि लागेको अवस्था हो। ल ल हेर्नुहोस्, हेलो। ल यस्तो छ माछापुच्छ्रे। यताबाट डिलबाट देखाउने हो भने ल हेर्नुहोस् खेतबारी यस्तो छ है। टक्क यहाँबाट जुम गर्ने हो भने कसले के काम गरिरहेछ देखिन्छ। र गाउँ हेर्नु त कति राम्रो गाउँ। यता तल चाहिँ पोखरा हो, अलिकति यो रुखले छेकिएको छ है, अलिकति रुखले छेकिएको छ। ल ल यो उकालोको साइकल, उकालोमा यस्तो खतरा हुन्छ कि साइकलिङ। ल हेर्नुहोस् है, दामी हुन्छ यो चाहिँ एकदम उकालोमा है गाइस। ल जाडोमा चाहिँ चिसो नलागोस् भनेर। ल हिमाल पनि उता टक्क देखिएछ, ल हेर्नुहोस् त। ल यो चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा साइक्लिङ गर्दैछु। ल यहाँबाट हिमालहरू पनि एकदम क्लियर देखिएको छ। ल welcome back to my channel, this is Ganga दाई। गङ्गा प्रसाद तामाङको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। मैले विभिन्न खालको यो भ्लगहरू बनाउँछु। ल सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। Thank you so much. यो चाहिँ मेरो साइकल, यहाँबाट सट्ट हिमालहरू सरर देखिन्छ। माछापुच्छ्रे अन्नपूर्ण टक्क देखिन्छ। अहिले टक्क प्लेन नउडिरहेको अवस्था हो। ल प्लेन उड्यो भने प्लेन पनि यहीँ देखिन्छ। प्लेन गर्ने बेलामा फेरि यो लाइन देखेको छ नि, हुस्सु लागेको बेलामा यो लाइन चाहिँ प्लेन ल्यान्डिङ गर्ने बेलामा ट्र्याक देखाउने यो डिटेक्टर हो, लाइट पनि देखाउँछ। ल यस्तो छ है गाइस। ल
ल हेर्नुहोस्, भन्दा भन्दै प्लेन पनि आइपुग्यो है साथीहरू। रो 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 गरेर प्लेन आइसक्यो साथीहरू। हेर्नुहोस् है, हिमालको छेउछेउ हुँदै आइपुग्छ है साथीहरू, टक्क लाएर।
नमस्कार, गुड मर्निङ। ल सोफिया फुल्ला। ल आज हिमाल चाहिँ सर्लक्क खुलेको छ। यो चाहिँ माछापुच्छ्रे। ल पोखरा यस्तो छ है गाइस। ल हेर्नुहोस् त, ड्याङ्ग लगाएर म चाहिँ साइक्लिङमा आएको, यस्तो दामी देखेको छ है, भर्खर घाम लाग्छ।